नमस्कार, शुभ प्रभात मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हरपल नयाँ रोचक गतिविधिहरूका साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानलमा। सोसल मिडियामा भाइरल भइरहेको शालिकराम पुडासैनीको आत्महत्याको विषयमा हिजो लाइभ भिडियोमा सार्वजनिक अनलाइन मिडियाबाट भए लगत्तै पत्रकार रवि लामिछाने माथि गम्भीर आरोप लागेको छ। तर यसप्रति रवि लामिछानेले आफ्नो फेसबुक पेजमा यस्तो धारणा व्यक्त गर्नुभएको छ।
मैले भनेको छु, यदि एकजना मात्र बाँकी रहनुभयो, यो हुलमा विश्वास गर्ने मात्र एकजना, जस्ट वान पर्सन मात्र बाँकी रहनु भएछ भने, सबैले अविश्वास गरेर, सबैले गाली गरेर एकजना मात्र बाँकी रहनुभयो मलाई विश्वास गर्ने भने, म तपाईँ त्यही एकजनाको प्रेरणाबाट जीवनभर सत्कर्म गरिरहनेछु। यस विषयमा मलाई आज यति नै भन्नु छ र जति पनि किसिमका आरोप प्रत्यारोपहरू भएका छन् तिनलाई पुष्टि नहुन्जेलसम्म मानिस चरित्र हत्या गर्ने काम बन्द गरिदिएर केही उत्कृष्ट पत्रकारिताको उदाहरण साथीहरूले दिनुहुनेछ कि भन्ने विश्वास मात्र लिएको छु। मैले आश गरेको छैन। मिसनमा लाग्नुहुने साथीहरूले यो मिसनलाई पुरा गर्ने कोसिस गर्नुहुनेछ। अब अर्को एउटा यो आयो, यसपछि लाइनमा छ, त्यसपछि केमा उहाँको प्रयास हुन्छ म जवाब दिँदै जानेछु। म आफ्नो कर्ममा विश्वास गरि नै रहनेछु र निरन्तर आफ्नो कर्मबाट प्रमाणित गर्ने कोसिस गरि नै रहनेछु। यात्रा लामो छ, केही वर्ष मात्र भयो यो सुरुवात गरेको भन्दै सायद लामो नै भयो होला यो भनाइ। अहिले म यहीँबाट बिदा चाहन्छु र जति पनि अहिले यहाँ फेसबुक लाइभमा जोडिनुभएका र यसलाई पछि रेकर्डेड लाइभ हेर्नुहुने सबै साथीहरूलाई अहिलेसम्मको माया, विश्वास र सद्भावका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छैन। नमस्ते।
तर आधिकारिक रिपोर्ट भने आज बेलुकीसम्म आउने चितवन प्रहरीले बताएको छ।